सबैमा नमस्कार, म विशाल बुढाथोकी आज तपाईहरुको माझमा फेरि पनि अर्को विषयवस्तु लिएर उपस्थित भइसकेको छु। फागुन 1 गतेलाई नेपाल सरकारले जनयुद्ध दिवसको रूपमा मनाउने घोषणा गरेको छ। यानि कि आज जनयुद्ध दिवस देश परिवर्तन र देश विकासको निमित्त आम जनताहरूले नेपालमा जनयुद्धको सुरुवात गरेका थिए, जसले नेपालमा जनयुद्ध गरेर चाहिँ आज हामी यो तरिकामा चाहिँ बोल्न पाइरहेका छौँ, हैन, आफू स्वतन्त्रपूर्वक घुम्न पाइरहेका छौँ। उहाँहरूको जुन त्यो त्याग हो, उहाँले जुन गरेको आफ्नो योगदान हो, हैन, उहाँहरूको जति पनि शहीद हुनुभयो यो देशमा परिवर्तन ल्याउनको लागि, उहाँको त्यो सम्मानलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, हैन। उहाँले जुन देशको लागि एउटा आफ्नो रगतको खोला बगाउनु भयो, पसिना बगाउनु भयो, त्यसको लागि म तपाईँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जस्ता मान्छेहरूले गर्दाखेरि आज हामी यो अवस्थामा पुगेका छौँ, राम्रोसँग आफ्नो अधिकार, हक अधिकारका कुराहरू गर्न सक्षम भएका छौँ। आम नेपाल नै परिवर्तन गर्नको लागि राज संस्थालाई हटाउनु भयो तपाईँले, यति धेरै ठुलो आम परिवर्तन ल्याउनु भयो देशमा, यो तपाईँको महानता हो। तपाईँको यो महानताप्रति म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपाल सरकारले पनि जति पनि जनआन्दोलनमा मारिएका मान्छेहरू हुनुहुन्छ, जो देशको निमित्त शहीद हुनुभयो, उहाँको उच्च सम्मान गर्दै उहाँको परिवारका निमित्त पनि केही राहतको व्यवस्था गरोस्। यो देशमा यो परिवर्तन ल्याउनको लागि जुन उहाँहरूले गरेको योगदान छ, हैन, त्यो उहाँले आफ्नो जुन ज्यानको आहुति दिनुभएको थियो, त्यो अनुसारको देशमा अझै पनि परिवर्तन र विकास हुन सकेको छैन। आम जनताहरूका यानि कि आम नागरिकका समस्याहरू दिन प्रतिदिन बढिरहेको छ। जनताले जुन किसिमको देशमा आम परिवर्तन गर्नको लागि गरेको त्यो त्याग थियो, त्यसको सम्मान भएको छैन। अझै पनि देशमा धेरै समस्याहरू छन्। यी समस्याहरू, सम्पूर्ण समस्याहरू निराकरण भएर जानेछन् भन्ने आशा राख्दै सम्पूर्ण नेपालीहरूमा जनयुद्ध दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। वीर शहीदप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय चन्द्र सूर्य। नमस्कार।